Now ADHD र अटिजम कम्प्लिटली टु डिफ्रेन्ट थिङ हो, तर कसरी डिफ्रेन्ट हो भनेर तिमीले अघि एक्सप्लेन गरेको थियौ।
म चाहिँ त्यो अटिजमको चाहिँ एकदम धेरै राम्ररी, किनभने मैले त्यति धेरै डिपमा रिसर्च गरेको छैन। कहिलेकाहीँ चाहिँ को इभल्भ हुन्छ, कोही मान्छेलाई एयुएएसडी हुन्छ कि अटिजम र एडिएचडी पनि। तर त्यो उनीहरूको चाहिँ अलग अलग कन्डिसन छ। उनीहरूले चाहिँ न्युरो डेभलपमेन्टल भन्छ अटिजमको बेस कुराहरू चाहिँ हुन्छ नि।
एडिएचडीकै कुरा गरौँ न त।
एडिएचडी चाहिँ एकदम इन्ट्रेस्टिङ खालको कन्डिसन हो, हुन्छ नि। कोही कोही मान्छेहरूको चाहिँ ब्रेन चाहिँ युजली उनीहरूले त 5 to 10% of पपुलेसनमा हुनसक्छ भन्छ। अनि कुन लेभल, कुन सिभियरिटीमा, कुन टाइपको।
मात्र 5 to 10%? I mean, is it त्यो is it ever growing? किन कतिवटा चिजहरू ग्रोइङ रेटमा छ भन्नु, is it growing रेटमा?
We don't accurately know. Is it that we are getting better at diagnosing it and we are knowing at better rate?
र त्यो भन्नु भनेको इन्ट्रेन्सिक फ्याक्टर्सले हुन्छ कि लाइक जेनेटिक्स, डिएनएले हुन्छ कि त्यो एक्सटर्नल फ्याक्टर्सले डिटरमाइन पनि गर्छ?
टेक्निकली जस्तै
एक्सटर्नल फ्याक्टर्सले हुन्छ भने त it might be in a growing rate होइन, सिन्स लाइक टेक्नोलोजीदेखि लिएर एभ्रिथिङको कुरा गर्ने।
Just like depression, self perception, त्यो धेरै कुराहरू चेन्ज गर्छ मेबी। जस्तै चाहिँ उनीहरूको मैले बुझेसम्मको, मैले पढेकोसम्मको, मैले किन पढ्न थालेँ भनेपछि एट सम पोइन्ट धेरै पछि म चाहिँ बच्चैदेखि मलाई धेरै कुराहरूमा, सर्टेन कुराहरूमा प्रब्लम भइराख्ने, मैले बुझ्दैन बुझ्ने यो के भइरहेछ, डेडलाइन मिट गर्नेदेखि लिएर होस्, प्लानिङ गर्ने।
कस्तो नबुझ्ने भने के, डेडलाइन मिट गर्ने बुझ्दैन भन्नु?
भन्नाले अरूले चाहिँ बुझ्दैन कि यो मान्छेलाई चाहिँ यति सजिलो लाग्ने काम किन गाह्रो लागिरहेछ। मेरो साथीहरूलाई चाहिँ मेरो कोठा आउँछ, लुगा छरपष्ट छ तल, त अल्छी भए भनेर। फेरि अल्छी भए मान्छे भन्दा म 14 घन्टा कसरी काम गरिरहेको छु दिनमा, होइन, ट्युसन पढाएर हुन्छ नि। त्यो एकदमै इन्ट्रेस्टिङ खालको चाहिँ धेरैलाई सिम्पल लाग्छ।
तिमीलाई चाहिँ बदर हुँदैन थियो?
जस्तो त्यो फोहोर भन्दा नि फैलिएको कपडाले।
फोहोर कपडा। एडिएचडी र ओसिडी भने कम्प्लिटली डिफ्रेन्ट हो, अपोजिट हो र?
अपोजिट त धेरै कुनै कुनै कन्डिसनहरू सँगसँगै पनि आउँछ दाइ। ओसिडीमा चाहिँ कुनै कुरा गरिराख्नुपर्छ, कन्सटेन्टली चेक गर्नुपर्छ रे है, किनभने त्यो मैले धेरै पढेको कुरा होइन, मेरो साथीहरूले मलाई सेयर गरेको इन्फोमा। एडिएचडीको केसमा चाहिँ अटेन्सन डेफिसिट भन्छ उनीहरूले खास, तर मैले चाहिँ अटेन्सन केमा फोकस गर्नेमा चाहिँ प्रब्लम हुन्छ कि, जस्तै आज चाहिँ हामीले यो होमवर्क भ्याउनै छ, तर अल्छी लाग्दो म्याथको होमवर्क छ, भोलि टिचरले पिट्नु पनि हुन्छ भन्ने थाहा छ, तर पिटाइ खाने रेडी हो, गर्नै सक्दैन कि, मनै लाग्दैन।
मनै नलाग्ने।
मनै नलाग्ने, बोरिङ छ भने काम गर्नै मन लाग्दैन कि त्यो कुरामा। अनि इन्ट्रेस्टिङ छ भने चाहिँ फेरि घन्टौँ काम गरिदिने त्यसमा। अनि त्यस्तो त्यो भएर चाहिँ अनि मलाई त्यो बच्चैदेखिको धेरै प्याटर्नहरू थियो, मलाई त थाहा थिएन हुन्छ नि। मलाई त म यस्तै हो, नेपालमा त सजिलो छ नि त, म यस्तै हो हुन्छ नि, अल्छी हो ल हुन्छ नि, चल्छ भनेर अनि त्यो छरपष्ट पार्ने।
सो जस्तो कि तिमीले भन्नु पऱ्यो नि त, भोलि इक्जाम छ, पढेन भने पिटाइ खान्छ भने थाहा छ, अहिले होमवर्क what ever it is, त्यही पनि मनै लाग्दैन, मनै लाएर नगर्ने।
तर त्यतिखेर मलाई गिटार बजाउनु इन्ट्रेस्ट छ भने म 4 घन्टा खतरा गिटार बजाइदिन्छु कि।
तर let's say grind गरेर होइन, म गर्छु नै भनेर सकायो भने के हुन्छ कि त्यो फिलिङै आउँदैन ग्राइन्ड गर्नु?
ग्राइन्ड गर्ने एकदम ठुलो क्राइसिस हुनु पऱ्यो कि, त्यसलाई एक्टिभेसन एनर्जी भन्छ।
इभेन्ट नै हुनु पऱ्यो।
इभेन्ट नै हुनु पऱ्यो।
गएन भनेर भने त मलाई निकालि
निकालि नै दिन्छ भन्यो भने अनि फेरि क्राइसिसमा हुने भयो। अनि क्राइसिसमा गरेपछि के हुने भनेपछि जस्तै हजुरले चाहिँ कुनै काम भ्याएँ भनेर कस्तो खुसी लाग्छ नि, अब क्राइसिसमा मान्छेले गरिरहेको छ भने उसले खुसी फिल गर्ने होइन कि रिलिफ।
रिलिफ फिल गर्नु।
रिलिफ फिल गर्ने भयो। त्यसैले प्लेजर पनि आउँदैन कि, रिइन्फोर्समेन्ट पनि राम्ररी हुँदैन।
रिलिफ फिल गर्नु मोर रमाइलो हो कि
होला दाइ त्यो।
गुड फिल गर्नु रमाइलो होइन, यतिकै दिमागमा आएको के हो?
रिलिफ चाहिँ धेरै क्रोनिक कुराबाट चाहिँ पर्मानेन्टली रिलिफ फिल गर्नु रमाइलो हुन्छ होला, तर किनभने त्यही साइकल फेरि रिपिट हुनेवाला छ, होमवर्क त फेरि आउँछ। मैले नोटै बनाएन कि, मैले एक क्लासदेखि पिएचडीको कम्प्लिट गर्ने बेलासम्म मैले अलमोस्ट कहिले नोट बनाएन कि, बनाउनै नसक्ने, इन्ट्रेस्ट नै नलाग्ने कि सुनिरहेको कुरामा इन्ट्रेस्ट छ।
त्यसो भए त म मेरो पनि हो खै के भने, म त स्कुलभरि मैले कहिले पनि कपी बनाएन यार। एभ्री सिङ्गल टाइम सबै सब्जेक्टको नयाँ कपी मसँग हुने, अनि सर कपी सक्यो, यो नयाँ कपी भनेर देखाउने। जहिले पनि असाइनमेन्ट चेक गर्ने बेलामा क्लास 4देखि मैले कपी बनाएको मलाई याद छैन। क्लास 4मा लास्ट बनाएको होला, 5देखि बनाएको छैन मैले कपी।
त्यसलाई चाहिँ कम्पेन्सेटरी स्ट्राटेजिज भन्छ क्या दाइ। भन्नाले चाहिँ हजुरले जे कुरामा सर्ट कमिङ भयो नि, त्यसलाई ओभरकम गर्ने एउटा अर्को प्यारल स्किल सेट चाहिँ एकदम स्ट्रङ बनाउनुहुन्छ कि कुरा गर्न सक्ने। Now you're convincing your teacher कि नयाँ कपी बनाएको हो, पत्ती पनि रहेको छ नि त टिचरले। It take some skill set हुन्छ नि, त्यो आइको इनोसेन्स।
फेरि म बोल्न आउने पनि होइन, जस्ट लाइक म एकदमै क्वाइट किड, सोझो किड हो, अन्त यसले भनेको साँच्चै होला।
Again, that is also skill हुन्छ नि। You're like compensating through हुन्छ नि, सोझो किड भएर अथवा केही भयो। So there are this strategies people adopt. अनि मलाई चाहिँ त्यो डिसअर्डर हो जस्तो पनि लाग्दैन हुन्छ नि, उनीहरूले भनेको जस्तै।
मलाई चाहिँ त्यो कन्डिसन हो, अनि जुन सोसाइटी हो त्यसको बेसिसमा त्यसको बेनिफिट अथवा डिसएडभान्टेज हुन्छ। जस्तै आजभन्दा 100 वर्ष अगाडि मैले चाहिँ हजारवटा हुन्छ नि, गाउँबाट चार पाँचजना पढ्ने मान्छेहरू, अनि उनीहरूले 100वटा कुराको बारेमा धेरै डिफ्रेन्ट इन्फर्मेसन थाहा छ भने त झन् राम्रो नि, ओ फलानु मान्छेले त सबैको बारेमा थाहा छ भन्ने हुन्छ नि, इन्ट्रेस्टिङ हुन्थ्यो होला। त्यतिखेर एसेट भयो। अहिले चाहिँ मैले हाइपर फोकस गर्नु पऱ्यो हुन्छ नि, कुनै कुरामा चाहिँ एकदम फोकस गरेर काम गर्नु पऱ्यो, स्पेसलाइज, एक्जिक्युटिभ रुटिनमा जानु पऱ्यो। रुटिन एकदमै खराब हुन्छ हुन्छ नि। यो मेरो केसमा चाहिँ रुटिन एकदम खराब थियो, एक्जिक्युटिभ डिसफङ्सन एकदम हाइली, यो सबै थियो। अनि तर आइडिया थिएन मलाई त, यस्तै हो, अल्छी हो। अनि मलाई चाहिँ म एकदमै शान्त छु जस्तो लाग्थ्यो, म ध्यान स्यान गर्ने हुन्छ नि, विपसना गर्ने। अनि जतिखेर चाहिँ एडिएचडी डायग्नोस्ड भयो, एकदम थरो एसेसमेन्ट हुन्छ फेरि युएसमा चाहिँ, किनभनेपछि उनीहरूले चाहिँ त्यो प्रिस्क्रिप्सन मेडिकेसनहरू दिन सक्छ। त्यही भएर चाहिँ नेपालमा त यहाँ 5 मिनटमा नि हुन्छ नि, कुरा गरेर चाहिँ छैन भनेर पठाइदिनुहुन्छ अरे। त्यो मेरो दुई तिनजना साथीलाई त्यस्तै भएछ कि उनीहरू गएछ चेक गराउन, असेसमेन्टहरू केही पनि नगरेर होइन होइन तिमीलाई एङ्जाइटी होला भनेर।
त्यस्तै खाले डक्टर पऱ्यो होला, यस्तो अनसिरियस त हुँदैन होला हौ।
सबै त नहोला दाइ, तर त्यो त्यस्तै पर्यो, एकदम इन्ट्रेस्टिङ खालको, राम्रै हस्पिटलको राम्रै ठाउँमा गयो, अब नाम नभनौँ यहाँ कि होइन।
त्यस्तै पऱ्यो।
अनि त्यसपछि चाहिँ के अरे, त्यहाँ चाहिँ एकदम थरली असेस गर्छ कि मेरो साथीहरूलाई क्वेसन सोध्यो, यसको बिहेभियर प्याटर्न के हो, मेरो चाइल्डहुड हिस्ट्री पुरै इभ्यालुएट गर्यो हुन्छ नि। अलमोस्ट 20 घन्टाभन्दा बढी खर्च गर्यो होला कि साइकोलोजिस्टले मेरो कलेक्ट हुन्छ नि असेसमेन्टहरू, आइक्यू टेस्ट जस्तो कग्निटिभ इभ्यालुएसनहरू।
20 आवर्स?
भन्नाले चाहिँ जस्तै मैले असेसमेन्टहरू गरेँ 3-4 घन्टा, अनि मैले त्यहाँ गएर कग्निटिभ टेस्टहरू गरेँ, त्यो आइक्यूको बक्स मिलाउने जस्तो, अनि त्यसपछि त्यो क्लिक आउँछ त्यो स्क्रिनमा, त्यो क्लिक गर्ने, त्यो प्रोसेसिङ स्पिडहरू, त्यो सबै गऱ्यो। अनि त्यसपछि चाहिँ त्यो मेरो साथीहरूलाई सोध्यो, मेरो फेरि अर्को थेरापिस्टहरूलाई मजाले लाइक हुन्छ नि कुरा गर्यो, के छ यसको हिस्ट्री सबै गरेर, त्यसपछि फेरि 2 हप्ता त्यो पुरै पढेर, अनि किन भनेपछि एक्युरेटली भन्नु मिल्दैन कि यो कुराहरू चाहिँ, अनि यो सबै बिहेभियरल प्याटर्न सबै राम्ररी एक्युरेट के अरे असेस गरेर, अनि त्यसपछि एकदम डकुमेन्ट हुन्छ डिटेल, 27 पेजको डकुमेन्ट, तिम्रो यो इभ्यालुएसन टेस्टमा प्रोसेसिङ स्पिड यति थियो, भिजुअल क्युज प्रोसेसिङ चाहिँ 10th पर्सेन्टाइलमा छ अरे कि भन्नाले मभन्दा 90%को राम्रो हुन्छ अरे कि हुन्छ नि। मैले चाहिँ भिजुअली के हेर्नु पऱ्यो भने, जस्तै आकाशबाट कसैले बल फाल्यो भने मैले बल क्याच गर्नु पऱ्यो भने, त्यसरी म स्पोर्ट्स खेल्न सक्थिनँ सानोमा।
के छिर्छ क्या?
जस्तै हुन्छ नि हातबाट त्यो हुन्छ नि, त्यो भिजुअली चाहिँ क्यु प्रोसेस गर्न नसक्ने अनि म खेल्न गएँ होइन 10-11 त्यो प्रोसेसिङ स्पिड चाहिँ स्लो हुने, अनि भिजुअल क्यु प्रोसेसिङ।
हो र? स्लो हुने हो कि के?
अनि मलाई चाहिँ किन अचम्म लाग्थ्यो भनेपछि म स्पोर्ट्स खेल्न जान खोज्ने, स्पोर्ट्समा राम्रो खेल्नै नसक्ने, अनि साथीहरूले जिस्का जिस्कै गरेर म स्पोर्ट्स खेल्नै छोडिदिएँ 10 वर्षदेखि, 10-11 वर्षदेखि। अनि मैले रमाइलो पनि, मान्छे भिडियो गेममा कति एडिक्टेड हुन्छ है दाइ।
अनि रमाइलो पनि नलाग्ने?
भिडियो गेम मलाई साथीहरूले टाइम पास गर्न चाहिन्छ, डिस्ट्र्याक्सन केही चाहिन्छ भनेर इन्स्टल गर्न लगायो, इन्स्टल पनि गरेँ, मलाई त्यो उनै हुँदैन कि।
के खेल्यो गेम भन त तिमीले?
गेम त्यो चाहिँ एउटा त्यो गेम के अरे उबाला।
फिफा खेल्यो क्या?
फिफा पनि खेलेँ, फिफा पनि खेलाउन खोजेँ, त्यो हुँदैन हुने कि त्यो हुन्छ नि।
सक्दिनँ यार त्यस्तो गेमहरू।
अनि म पनि कुनै पनि गेम, कुनै गेम खेल्न ए ओके, त्यो चाहिँ स्ट्रेटेजीवाला यस्तो सोच्नेवाला।
गड अफ वार खेल। स्ट्राटेजी छैन त्यस्तो त छैन, तर it's just like त्यो स्टोरीमा engagement, I think you would love that, किनभने तिमीलाई त्यो mythology, Greek mythology and all that.
Cyber पङ्कहरू पनि, त्यसमा पनि स्टोरीहरू सबै रहेछ होइन।
Like for example GTA म खेल्न सक्दिनँ, too many things to do, त्यो सिटी घुम्यो घुम्यो मलाई झ्याउ लाग्न थाल्छ। स्पाइडरम्यान म खेल्न सक्दिनँ क्या, त्यो सिटी घुम्यो घुम्यो झ्याउ लाग्छ मलाई होइन, if too much अप्सन्सहरू दियो भने। लाइक अब तर प्रिन्स अफ पर्सिया एउटै गेम मैले चार पाँचचोटि खेलेको छु, गड अफ वार एउटै गेम चार पाँचचोटि, अनचार्टेड एउटै गेम चार पाँचचोटि, like things like call of ड्युटीहरू multiple multiple times खेलेको छु। सो त्यो स्पेसिफिक्स कस्तो गेम तिमीलाई कस्तो काइन्ड अफ स्टोरी मनपर्छ ले पनि हो कि।
तर मैले चाहिँ लास्ट 3 वर्षमा अलमोस्ट सबैले सजेस्ट गर्यो नि त यस्तो खालको स्टोरी बेस, मैले जुन जुन ट्राई गर्नु खोजेँ, म आधी एक घन्टाभन्दा बढी त्यो भिडियो गेममा चाहिँ गर्नै सकेन कि, खेल्नै मन लागेन, रहरै लागेन। अलिकति कहिले खेलेको भनेको पब्जी थियो, त्यसमा चाहिँ मलाई खेल्न भन्दा पनि साथीहरूसित च्याटिङ गर्नु रमाइलो लाग्थ्यो कि, उनीहरूले खेलेको हेरेर च्याटिङ गर्नु रमाइलो लाग्ने, तर खेल्न चाहिँ मन अमङ अस पनि खेलेको छु।
अमङ अस खेलेको छौ? इन्सेन त्यो त।
त्यो कोभिडको टाइममा हामीले बेसरी खेलेको थियौँ, के अरे युनिभर्सिटीको साथीहरू सबै खेल्थ्यौँ, त्यो रमाइलो लाग्थ्यो। तर त्यसमा नि रमाइलो चाहिँ अमङ असको त्यो गेम भन्दा पनि त्यो साथीहरूसित जो गफ गरिरहेको छ नि, त्यो चाहिँ जस्तै माफिया खेल्न बरु मलाई रमाइलो लाग्छ, त्यो मात्रै हुन्छ नि, इन पर्सनमा खेल्ने अमङ अस जस्तै हो माफिया भन्ने गेम। तर चाहिँ यो भिडियो गेम भयो, यो भिजुअली इन्फर्मेसन प्रोसेस गर्ने, किनभने त्यो त नेरेसनमा गयो नि त। अब इन्ट्रेस्टिङ पोइन्ट छ। त्यसपछि उनीहरूले गरेर हेऱ्यो, अनि असेसमेन्टमा के लेख्छ भनेपछि उसको चाहिँ भर्बल रिजनिङ अनि भर्बल चाहिँ यो नेरेसन, यो सबै क्यापेसिटी चाहिँ टप 90 पर्सेन्टाइलमा छ हुन्छ नि, 90%भन्दा राम्रो छ। अनि लाइकली एन्ड अन्डर एस्टिमेसन, किनभने उसले त अङ्ग्रेजी धेरै पछि सिकेको। मैले त 17-18 वर्षसम्म त राम्रो अङ्ग्रेजीमा कम्युनिकेट गर्न सक्थेन, त्यहाँ त सबै असेसमेन्ट अङ्ग्रेजीमा छ। अनि हुन्छ नि, त्यही भिजुअल प्रोसेसिङ क्युज कम भयो, अनि त्यही भएर त्यो भिजुअल प्रोसेसिङवाला गेमहरू खेल्न रमाइलो लाग्दैन। तर बोल्नेवाला गेम त्यहाँ किनभने नरेसनवाला भयो, त्यो त एकदम राम्रोमा छ, स्ट्रङ कम्पोनेन्ट।
बोल्नेवाला गेम भएर कि किनभने तिमी साथीसँग बोलिरहेको छौ?
बोलिरहेको छु अनि नेरेसन भइरहेको छ।
तर लाइक if लेट्स चाहिँ गेम नै बोल्नेवाला भयो भने तिमीलाई रमाइलो लाग्छ?
खोइ त्यो त अब बनाउनु पर्छ।
लाइक ल्याङ्ग्वेज गेमहरू टाइपको, लर्न this ल्याङ्ग्वेजवाला चाहिँ के हो?
सोडोकुहरू पनि सक्दैन मैले, it's just too boring for a long time, कहिले खेलेन। सो जस्तो बोल्ने कम्युनिकेसन हुनु पऱ्यो कि, अनि त्यही भएर मलाई गफ गर्न धेरै। मैले होस्टेल बसेँ म 6 वर्ष, 6 वर्षको हरेक स्पोर्ट्स लाइक हुन्छ नि, 1-1.5 घन्टा स्पोर्ट्स पिरियडमा एकजना साथीलाई राख्यो, साथीसित कुरा गर्यो, र अर्को साथी राख्यो।
स्पोर्ट्स कहिले खेलेनौ?
स्पोर्ट्स कहिले खेलेन।
न मेरो it's different. मैले स्पोर्ट्स चाहिँ खेलेँ हो, मैले क्रिकेट पनि खेलेँ हो, फुटबल पनि खेलेँ हो, बास्केटबल पनि खेलेँ हो, तर म कहिले पनि त्यो वा क्रिकेट खेल्न जाउँ आज, फुटबल खेल्न जाउँ टाइपको त्यो होइन कि, लाइक अफ पिरियड चाहिँ ल खेल्थ्यौँ न टाइपको, अनि त्यो लाइक त्यसरी चाहिँ इङ्गेज हुने नि, तर like not too much into okay teams अनि यो भइरहेछ अनि वर्ल्ड कप अनि this and that kind, त्यो चाहिँ म कहिले पनि भएन कि।
हजुर। त्यो चाहिँ एकदम कि हामीहरू कस्तो इन्ट्रेस्टिङ कि नजिक नजिककै मान्छे पनि, साथी साथी दाइ भाइमा पनि होइन, our preferences, choices हुन्छ नि, एउटै घरमा हुर्के पनि एउटै ठाउँमा, एउटै कन्टेक्स्टमा, एउटै कल्चरमा कति धेरै हुन्छ कि। अनि ह्युमन्स are त्यसैले इन्डिभिजुअल लेभलमा मैले अघि भनेको थिएँ नि, सोसाइटीको लेभलमा you will start seeing one pattern, अनि इन्डिभिजुअलको लेभलमा you will see so much more variation के इन्डिभिजुअली नै पनि हुन्छ नि।
सो म त अहिलेको स्पोर्ट्समै अड्किरहेको छु सुन तिम्रो कुरामा कि।
जुम
सो स्पोर्ट्स तिमीले कहिले पनि खेलेनौ कि ट्राई गरेको सुन्नु कहिले?
कहिले पनि खेलेन। ट्राई गरेको 10 क्लासमा, के अरे 10 वर्षको हुनु भयो, 10-11 वर्षको।
कुन कुन स्पोर्ट्सहरू ट्राई गऱ्यौ?
फुटबल खेल्न खोज्यो साथीहरूसित एकैछिन, क्रिकेट खेल्न।
कतिचोटि, कतिवटा एक्सपिरियन्सेस भएको छ तिम्रो?
खै मैले 5 क्लासमा याद भएसम्म मैले सुरुको 3 महिनामा 15-20 चोटि खेलेको होला, मलाई याद भएको।
ए खेल्यो खेल्नु त्यस्तो लाइक मल्टिपल टाइम्स खेलेको राइट।
तर कहिले सकेन राम्ररी, कहिले खेलेन, खेल्न सकेँ। अनि त्यसपछि साथीहरूले अलिअलि जिस्काए पनि, अनि त्यसपछि चाहिँ मेरो अनि
सो is it because तिमीलाई त्यो नेगेटिभ एक्सपिरियन्सेस भएकोले, किनभने चाहिँ लाइक अब तिमीलाई फिजिकली खेल्न पनि अलिक अप्ठ्यारो भयो र अरूहरूले पनि जिस्कायो, त्यो कारणले खेल्न मन नलागेको कि त्यो activity, the act in itself नै नरमाइलो लाग्यो?
I think act in itself slowly gets better. जुनसुकै पनि जस्तो सुकै Boring task पनि हुन्छ नि, once you have a certain level of comfort doing it repeatedly, अनि you have immediate feedback mechanism कि मैले राम्रो गरेँ कि नराम्रो।
True.
जस्तै मलाई म्याथ किन मन परेको थियो होला भनेपछि मलाई सुरुमा म्याथ गर्दा अलिकति सजिलो लाग्यो, फेरि कन्सिस्टेन्टली त्यो फिडब्याक आइराखेपछि मलाई रमाइलो लाग्थ्यो नि, पछिसम्म नै म्याथ रमाइलो लाग्यो।
True.
अनि त्यसैले चाहिँ त्यतिखेर सायद त्यो पनि फ्याक्टर हो, तर कुनै कुनै कुरा चाहिँ इन्हेरेन्टली रमाइलो लाग्ने जस्तो चाहिँ भएन कि मलाई कहिले पनि। अनि पछि कोही कोही मान्छे चाहिँ they are like physical game एउटा कुरा हो, फिजिकल गेम कहिले मन नपर्ने मान्छेलाई पनि भिडियो गेम मनपर्छ नि त, तर मलाई भिडियो गेमवाला कुराहरू पनि कहिले मन पर्दैन कि that is very.
या अब लाइक भिडियो गेमको केसमा चाहिँ म पहिला खेल्थेँ, अहिले खेल्दिनँ। त्यो लाइक इयर्स नै भइसक्यो होइन। म सिरिज सिरियलहरू पनि हेर्न सक्दिनँ, ओभर कमिटमेन्ट जस्तो लाग्छ मलाई। मुभिजहरू पनि ओभर कमिटमेन्ट लाग्छ र भिडियो गेमहरू पनि सेम थिङमा के एकचोटि खेल्न थाल्यो भने खेला खेलै हुन्छ भने त्यो I don't find it त्यस्तो इन्ट्रेस्टिङ अहिले।
अनि मलाई चाहिँ त्यो रहरै लाग्दैन कि त्यो कुरामा चाहिँ। अनि रहर पनि सायद हुन्छ नि त्यो कुराहरूले डिटर्माइन गर्छ होला। तर यो स्पोर्ट्सको भयो, अनि त्यही हामी चाहिँ उसबाट सुरु गरेका थियौँ कि तिनीहरूले गर्ने एसेसमेन्ट, अनि त्यसरी पुरै एसेसमेन्ट दियो। त्योभन्दा अगाडि सुनेको थियो साथीहरूबाट उनीहरूले त्यस्तो कन्डिसनहरू थियो, तर कहिले सिरियसली बुझेको थिएन। त्यसपछि जति जति पढ्छ, ए यो कारणले यो रहेछ, यो कारणले यो रहेछ हुन्छ नि, a lot of my childhood pattern हुन्छ नि, मेरो टिनेज इयरको angst, it all started making sense once I have a new framework to look into it के। अनि त्यो भएको भएर चाहिँ अनि मलाई चाहिँ कहिले काहीँ त्यो भन्छ नि त्यसरी सोच्नुहुन्न, किन भनेपछि त्यो there is like bygones are bygones भन्ने। तर यो सबै हुने मान्छे चाहिँ सुरुको 1-2 महिनाको फेजमा चाहिँ had I known earlier, would I have done things differently भन्ने चाहिँ मान्छेहरू सबैलाई लाग्ने रहेछ कि। अनि it's a very interesting, like it was a very interesting rabbit hole for me. 1-1.5 महिना अब्सेसिभली नै जति पढ्न सकिन्छ यसको बारेमा पढियो। अनि त्यसपछि अहिले त हुन्छ नि, once you have like a certain daily dose of medication अनि you apply certain strategies. अब मैले चाहिँ क्यालेन्डर एकदम रिलिजियसली युज गर्छु, क्यालेन्डरमा हालिदिइहाल्ने, बिर्सिन्छ भने क्यालेन्डरमा हालिदिने। So you have this other strategies that will help you like function very well in this society. मलाई चाहिँ डिसअर्डर होइन जस्तो किन लाग्छ भनेपछि if the society was structured in a different way, this could have been a very useful asset हुन्छ नि। त्यो चाहिँ त्यस्तै हुन्छ कि फाइदा पनि गरेको छ यो कुराले गर्दा धेरै ठाउँमा।
सो इन जेनरल तिमीले जुन, किनभने लाइक मलाई किन इन्ट्रेस्टिङ लाग्यो भने, we are talking about coffee. कफीको कुरा गर्दाखेरि तिमीले भन्नु भने एडिएचडीको मेडिकेसन जसले तिमीलाई फोकस बनाउँछ, so you probably don't need coffee most of the times. So what does that medication do? I mean, like, कुन लेभलको फोकस दिन्छ? लाइक यो फेरि आम not saying कि त्यो खानुपर्छ, त्यो हिसाबले भन्नु खोजेँ। आम जस्ट क्युरियस कि त्यो कस्तो के कसरी वर्क गर्छ त्यो?
मेडिकेसन धेरै खालको हुन्छ दाइ एडिएचडीमा, होइन? कोही कोही चाहिँ एसएसआरआई जस्तै हुन्छ अथवा एनएसआरआईहरू पनि हुन्छ। तिनीहरू चाहिँ महिनौ खानुपर्ने अनि बल्ल स्टार्ट किकिङ इन वाला हुन्छ। तर अहिले सबभन्दा मोस्ट युज भएको, सबभन्दा स्ट्रेट फरवर्ड र सबभन्दा बढी बेनिफिट देखाइरहेकोहरू पनि चाहिँ स्टिमुलेन्ट क्लासेसहरू हुन्छ कि। त्यो भनेको टाइनी डोजेस अफ स्टिमुलेन्ट कम्पाउन्डहरू दिन्छ त्यो पिल्समा हरेक दिन। अनि त्यसमा दुईवटा हुन्छ, एउटा एक्टिभ सल्ट हुन्छ, एउटा चाहिँ प्रोड्रगवाला हुन्छ। मैले लिने चाहिँ प्रोड्रगवाला हो, जो चाहिँ डाइजेस्ट भएर 90 मिनट ब्लड स्ट्रिममा जान्छ। त्यसले चाहिँ डोपामिनको जो चाहिँ अभाइलेबिलिटी हुन्छ दिमागमा बढाइदिन्छ। त्यसले गर्दा चाहिँ जो मान्छे चाहिँ एकदम धेरै कुराहरूमा एकदम डिस्ट्र्याक्ट हुन्छ नि, त्यो डिस्ट्र्याक्सनलाई चाहिँ अलिक कम गरेर, डिस्ट्र्याक्ट पनि कस्तो इन्ट्रेस्टिङ फेनोमेनन हो कि मलाई चाहिँ कसरी हेर्छु त्यो भनेपछि म जे कुरामा पनि छिटो इन्ट्रेस्टेड भइदिन सक्छु कि। त्यसैले मैले बसेर यो होमवर्क लेख्नु सट्टा मलाई ऊ त्यहाँनिरको त्यो इन्ट्रेस्टिङ प्याटर्न लाग्यो भने, त्यो चारवटा मैले प्वालहरू देखेँ भने, ए किला ठोकेको होला, कस्तो खालको ह्यामरले त्यो हुन्छ नि, I can go in very different like tangential हुन्छ नि इन्ट्रेस्ट ऱ्याबिट होल, क्लासमा लेक्चर लिँदा लिँदै पनि कि। अनि प्रोफेसरको लेक्चरमा त म त्यो लेक्चरभरि सुनेर बस्नुपर्ने हो नि त। तर लेक्चरको 15 मिनट मलाई प्रोफेसरको कुरा इन्ट्रेस्टिङ लाग्यो भने लेक्चरभरि सुनेर बसेँ, डिस्ट्र्याक्टिङ लाग्यो, धेरै बोरिङ लाग्यो भने 15 मिनटभित्रमा मेरो दिमाग हुन्छ नि अस्ति पढेको त्यो पोडकास्ट र अस्ति पढेको त्यो हुन्छ नि बुकको त्यो च्याप्टरको चाहिँ नलेज कसरी सिन्थेसिस होला एकअर्कासित, त्यसमा गइरहेछ कि। डिसोसिएटिभ थिङ्किङहरू एकदम इन्ट्रेस्टिङ खालको हुन्छ नि, ल्यापटपमा 50वटा ट्याब खोले जस्तै दिमागमा 50वटा ट्याब खोले जस्तो हुन्छ कि धेरै कुराको बारेमा एकदम ऱ्यान्डमली सोच्ने। मेरो चाहिँ जतिखेर मैले एडिएचडीको फर्स्ट मेडिकेसन फर्स्ट डोज लिएको थिएँ, त्यो दिन चाहिँ म क्लास गएँ प्रोफेसरसित पढ्नुको लागि। अनि क्लासमा के हुन्छ भनेपछि यसरी म हेरिरहेको थिएँ, अनि I think त्यो ठ्याक्कै टाइम भएछ कि त्यो स्टार्ट हुने। अनि it was a very low dose, किनभने उनीहरूले लो डोज गरेर बिस्तारै चेक गरेर टाइट्रेट गर्छ होइन। अनि त्यसपछि चाहिँ त्यो स्टार्टिङ एकदम लो डोजमा थियो, तर पहिलोचोटि अब जस्तै these are suppose to be stimulant, stimulant त एक्टिभ पार्ने हुन्छ नि, एकदम एनर्जी दिने हुन्छ नि त। म यसरी हेरिरहेको थिएँ, अचानक everything goes to volume down, एकदम एरी खालको साइलेन्स कि जो हरर मुभीमा जस्तो खालको साइलेन्स दिन्छ नि, बुम सबै चुपचाप भए जस्तो हुन्छ नि। म त एकदम काम, एकदम हुन्छ नि पहिलोचोटि साइलेन्स फिल गरेको जस्तो भयो कि। एकदम एक्ज्याक्टली नोइज क्यान्सलेसन। अनि प्रोफेसरलाई हेरिरहेको छु, अनि I'm following all her like thought process, उहाँले भनेको पुरै कुरा बुझिरहेको छु, बोरिङ पनि लागिरहेको छैन। अनि त्यसपछि मजाले त्यसमै फोकस गरिरहेको छु। त्योभन्दा जस्तै त्यो नगरेको दिन चाहिँ माथि एसीको डक्टमा हावा चल्यो, मैले त्यो हावाको नोइज सुनेँ, अनि ए एसीको डक्ट यो, अनि म एसीको डक्ट यस्तो हुन्छ, घरमा यस्तो एसी थियो होला, I can very easily go into like thought rabbit hole कि। अनि त्यसले चाहिँ एकदम अब त्यो राम्रो कुरा नै हुन्थ्यो होला, हरेकचोटि मान्छे फोकस्ड भएर काम गर्नुपर्छ भन्ने होइन, एक्चुली फोकस्ड काम चाहिँ लिमिटेड अमाउन्टमा गर्नुपर्छ, किनभने त्यसले धेरै एक त इन्ट्रेस्टिङ प्याटर्न आउँदैन, रिजिड पारिदिन्छ हजुरलाई, यो एब्सोल्युटली यही हो भनेर फिक्स्ड भएर काम गर्ने होइन नि त, धेरै इन्ट्रेस्टिङ कुराहरूलाई कनेक्ट गर्ने हो। डिसोसिएटिभ थिङ्किङ चाहिन्छ मान्छेलाई, तर मेरो चाहिँ एक्सट्रिम डिसोसिएटिभ थिङ्किङ भइदिन्थ्यो कि त्यो कन्डिसनले गर्दा मलाई थाहा थिएन। अनि अहिले 5 महिना जति भयो मैले पढेको, बुझेको, डायग्नोस्टिक प्रोसेस थ्रु गएको, अनि मेडिकेसन सुरु गरेको, अनि it has transformed a lot के हुन्छ नि मेरो त्यो डे टु डेमा मान्छेहरूसित इमेल पठाउनेदेखि लिएर फलोअप गर्न सक्ने। म चाहिँ इन पर्सनमा चाहिँ राम्रो अटेन्सन दिन्थेँ मान्छेहरूलाई, अनि रात गई बात गई जस्तो अथवा दिमाग चाहिँ हुन्छ नि नजर हटीवाला हुन्छ नि, त्यो थाहै नहुने कि गइसक्यो मान्छे मेरो नजिक छैन भने अनि मैले फलोअप गर्ने गाह्रो हुन्थ्यो मलाई एकदम।
सो यो medication is it like daily खाने थिङ हो कि लाइक टाइम अनुसारले खाने, कति लामो समयसम्म यसको इफेक्ट लास्ट गर्छ?
त्यो पनि ग्रुप अफ मेडिकेसनमा डिपेन्ड गर्छ, मल्टिपल मेडिकेसन मेरो चाहिँ प्रोड्रगवाला हो।
लाइक फर you?
I take something called
यो भन्नु हुँदैन होला, भन्नुहुन्छ कि हुँदैन यस्तो कुराहरू?
भन्नुहुन्छ, किनभने it's like prescribe by doctor हुन्छ नि। अनि त्यसपछि
मान्छेले फेरि यसलाई त कफीको सट्टा अबदेखि म
ए होइन होइन, पाइँदैन त्यो, it's stimulant, it's very highly regulated substance, warning. त्यो त मैले आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरिरहेको हो। अनि त्यसले चाहिँ के गर्छ भनेपछि त्यसले चाहिँ मलाई दिनभरि चाहिँ त्यो चाहिएको बेला चाहिँ एकदम राम्रो साइलेन्स आउँछ कि, भनेर मैले नोइजै नसुन्ने होइन, त्यो चाहिँ एकदम मेलो खालको हुन्छ। कोही कोहीले धेरै युज गर्ने अथवा धेरै अब्युजको चान्स हुने भनेको चाहिँ एडरलको हो। एडरलले चाहिँ खायो भने एकदम एक्सट्रिम खालको कफी खाएर 1.5 घन्टा हाइपर फोकस गरेको जस्तो हो। तर मेरो चाहिँ मैले युज गर्ने मेडिकेसन चाहिँ डिफ्रेन्ट खालको हो।
कन्सटेन्ट लङ टर्मसम्म चाहिँ फोकस गराउँछ, not at a peak.
Not at a peak, एकदम मेरो बेस लाइनलाई चाहिँ अलिकति मोडिफाई मात्रै गरिदिन्छ। तर कुनै कुनैको चाहिँ एकदम हाई पिक दिनेवाला हुन्छ, जसले क्र्यास पनि दिन्छ।
Now यसले डिपेन्डेन्सी डेभलप गर्छ, गर्दैन?
डिपेन्डेन्सी इन अ सेन्स कि एक्ज्याक्टली छोड्यो भने 10 दिन, लाइक 4-5 दिन विड्रल अनि 10 दिन चाहिँ साइकोलोजिकल डिपेन्डेन्सी मेबी। तर अब्युज गरेन र एकदम कन्सटेन्टली जुन डोजमा प्रिस्क्राइब भएको छ, not necessarily. Adult कोहोर्टमा नेगेटिभ इफेक्ट देखिएको थिएन अस्ति भर्खरकै एउटा रिसर्च पेपर पढेको बेला। अब्युजको चान्स त हरेक सब्सटेन्सको हुन्छ, तर यिनीहरूले यो लो डोजमा यस्तो खालको प्रो ड्रग, ड्रग पनि होइन कि शरीरले पचाउनु पर्छ अनि पचाएपछि बल्ल जान्छ blood स्ट्रिममा।
now Now तिमीलाई सिन्स कफीको पनि एक्सपिरियन्स छ र यो ड्रगको पनि एक्सपिरियन्स छ, कफीले पनि focus, attention span, similar kind of thing गरेर गर्छ, राइट? तर is it the same kind of, के भने, सेम काइन्ड अफ टाइपमा सिमिलर काइन्ड अफ थिङ हो कि होइन? मैले कसरी भनिरहेको छु भनेपछि फर पिपल जसले चाहिँ एल्कोहल कहिले पनि कन्ज्युम गरेको छैन, फर्स्ट टाइम एल्कोहल खाँदाखेरि they experience something, त्यो fuzzy feeling, something off, and they assume कि लाइक ओके, इन्टोक्सिकेटेड हुनु भनेको यही मात्र हो। And then you try something like weed and त्यसपछि त्यसको high, it's completely different, and you try mushrooms, त्यसले अर्को गर्छ। सो it's not like सबै एउटै क्याटेगोरीमा क्याटेगोराइज गर्न मिल्दैन, राइट? सो त्यही इन टर्म्स अफ अटेन्सन पनि, कफीको अटेन्सन र तिमीले युज गरेको medication, is it like same के भन्ने, सेम टाइप अफ अटेन्सन हो कि अगेन यो पनि it's complete different something else हुन्छ?
जस्तै बुझेँ।
बुझ्यो मैले भन्नु खोजेँ चाहिँ? राइट।
अनि एक्चुअली त्यसको लागि पनि एउटा सानो इन्ट्रेस्टिङ स्टोरी छ। म कफी धेरै खान्थेँ, किनभने lot of people who does not know they have ADHD, they are addicted to coffee अलर्टनेसको लागि यताउति। मैले कहिलेकाहीँ कहिलेकाहीँ त म ट्रिपल सट दिनमा दुईचोटि खाइदिन्थेँ, नभए not double, triple shot.
झन् नराम्रो हो त्यो नि।
अनि त्यसपछि एकदम हाई अमाउन्टमा 200 एमजीको क्याफिन पिल खाएर पढ्न बस्थेँ म। अनि त्यसपछि चाहिँ यिनीहरूले चाहिँ खास काम गर्ने भनेको चाहिँ स्लिपी पार्ने हुन्छ नि, दिनभरि निन्द्रा लगाएको थप्नेवाला एडिनोसिनवाला रिसेप्टरहरूमा काम गर्ने कफीले, त्यसैले अलर्टनेस दिने हो। अनि यसले चाहिँ त्यो अर्कोवाला फोकस चाहिँ मैले अहिले गरिरहेको मेडिकेसन, अगेन यही कन्डिसनमा पनि चार पाँचवटा डिफ्रेन्ट मेडिकेसनले डिफ्रेन्ट तरिकाले काम गर्छ। मैले गर्नेवालाले चाहिँ कस्तो गर्छ भनेपछि अभाइलेबल डोपामिन जो दिमागमा छ, त्यो अलिक बढी अभाइलेबल पारिदिन्छ, इजिली एक्सेसेबल पारिदिन्छ डोपामिनलाई। त्यसैले मलाई चाहिँ गरेको कुराको आनन्द आउँछ कि त्यसैले काम गर्न मन लाग्छ। जस्तो मैले यो काम भ्याएँ भने अनि फोकस पनि कस्तो हुन्छ भनेपछि जो मान्छेले टिपिकल कफीमा पाउने फोकस हुन्छ नि, त्यो मैले यसमा पाउँछु।
यसलाई अब तान तान मजाले बरु।
हुन्छ दाइ।
ल है।
अनि मैले लाइफमा पहिलोचोटि कफीले खास मान्छेलाई कसरी फोकस पार्छ भन्ने कुरा एडिएचडी मेडको तेस्रो दिनको कफीमा थाहा पाएको कि।
सो now तिम्रो बेस लाइन is normal अनि कफीले चाहिँ त्यो बल्ल त्यो तिमीलाई।
बल्ल अट्याक गर्छ। फिल गर्छ। पहिला चाहिँ कफीले त मेरो निन्द्रा दबाउँथ्यो कि मलाई चाहिँ।
मेरो लागि पनि समथिङ सिमिलर हो यार, अनेस्टली भन्नुपर्दा। लाइक कफीले मान्छे जो सुपर एक्टिभ हुन्छ, I don't experience that. म चाहिँ त्यो बरु त्यो लथार्जिकनेसलाई चाहिँ ड्रप गर्छ, तर if I overdo it, there is no like more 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 consume गर्दाखेरि त्यो अनि त्यसपछि फोकस आउँदैन कि। त्यसपछि झन् अर्को लेभल अफ डिप फिल गर्छु कि म। अलिक टु मच क्याफिन हो भने चाहिँ त्यो अझ ड्राउजी हुन्छ। त्यो is it like के crazy?
It is because like again I don't know any like हुन्छ नि, like what condition, a lot of us are very unique brains, किनभने सबैको सबै कुरा अलिअलि डिफ्रेन्ट हुन्छ कि। अनि त्यसैले चाहिँ हाम्रो आफ्नै प्याटर्नहरू धेरै डिफ्रेन्ट हुने भएर अहिले त त्यहाँ साइकियाट्रिस्टहरूले मेडिकेसन चलाउने बेला पनि हुन्छ नि, they check you very slowly कि, किनभने हरेकको बडी युनिक हुन्छ कि कन्डिसनमा पनि। तर कफीको इन्ट्रेस्टिङ के छ भनेपछि जो चाहिँ हामीलाई निन्द्रा लगाउने वाला रिसेप्टरहरू हो, जसमा चाहिँ त्यो बाइन्ड गर्छ क्याफिनको मोलिक्युलहरू, त्यो चाहिँ भत्ती बढिदिन्छ कि। कफी गेट्स लाइक हुन्छ नि, you get dependent on coffee very quickly, so either you have to increase the doses or after few weeks हुन्छ नि, you are getting coffee because हुन्छ नि, it feels good and everything. तर पहिलोचोटि कफी खाने बेलाको हिट आउँदैन कि त्यसमा। त्यसैले यदि 4 हप्ता कफी नखाएर फेरि कफी खाने बेलाको हिट चाहिँ एकदमै फरक हुन्छ।
मेरो चाहिँ रिलेसनसिप विथ कफी डिफ्रेन्ट छ, किनभने पहिला पनि कफी खाँदाखेरि म कफी खाएर सुत्थेँ। हुन्छ, राति अब 12 बजी सुत्नु लाग्छु भने पनि 11:30मा म कफी खाइरहेको हुन्थेँ। अनि लाइक त्यसले अफेक्ट गर्दैन मेरो स्लिपलाई। अनि युजली कफी खाएको मान्छे हाइपर फोकस हुन्छ नि, त्यो हुँदैन कि मलाई बरु नेगेटिभ या भन्छ ड्राउजिनेस कम गरिदिन्छ या भन्छ स्लिपिनेस कम कम गरिदिन्छ। तर इफ म डोज बढाउँदै लग्ने हो भने त्यसपछि फोकस आउँदैन क्या। त्यसपछि आउँछ मलाई कफीले गर्दा मेबी नजिया आउँछ, अनि या भने चाहिँ एङ्जाइटी पनि त्यति लेभल आउँदैन मलाई। I might get nauseous or त्यसको इफेक्ट्स if मैले अब ल एउटा पडकास्ट गरेँ अनि मलाई भनौँ न, it's a very lengthy podcast, usually guest एकदमै लामो टाइमसम्म 15-20 मिनट वान गोमा बोल्यो, मैले बिचमा बोल्न पाएको छैन भने त्यतिखेर ड्राउजी हुँदै जाने हो क्या, किनभने I'm using a lot of focus, right? अनि त्यस्तो बेलामा मैले चाहिँ कफी खाएँ अरे, किनभने like I want to be focus, अनि निन्द्रा लाग्न थाल्यो, निन्द्रा लागेको छ नि तर मलाई लाइक हुन्छ नि फोकस लुज गरेर छु बेला बेलामा भने कफी खायो भने नि कफीले फोकस मेरो इन्क्रिज गर्दैन कि, कफीले मलाई अझ स्लिपी चाहिँ पारिदिन्छ वान लेभल पछि, अनि त्यो लेभलभन्दा कमले चाहिँ एफेक्ट नै गर्दैन, काइन्ड अफ लाइक त्यो काइन्ड अफ फिलिङ छ कि त्यो स्विट स्पट हुन्छ नि, स्विट स्पट म एक्सपिरियन्स गर्नु पाउँदिनँ कि।
ए,
अनि तर फेरि कफी नखाए पनि मलाई फरक पर्दैन, म डिपेन्डेन्ट छुइनँ, like I can go on for like 2-3 days without coffee, मलाई खासै फरकै पर्दैन।
त्यो किनभने चाहिँ again lot of people react differently to like हुन्छ नि this compounds, very fascinating कि your mind on plant भन्ने बुक पढाएको थिएँ, त्यो पनि मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो। अनि कोही हरेकको फरक फरक हुन्छ, तर कफीको चाहिँ यदि पहिले थाकिसक्नु भएको छ भने प्रब्लली त्यो रिसेप्टरमा त्यो पर्टिकुलर इभिनिङको टाइममा जो एडिनोसिन हो सायद मोलिक्युलको नाम, त्यो चाहिँ पहिले बसिसकेको छ भने त त्यो अब क्याफिन कहाँ गएर बस्ने त नि, हुन्छ नि। त्यो कहिलेकाहीँ चाहिँ थकै लगाइसकेपछि धेरै कफी खाएर पनि एनर्जी नआउन सक्छ कि, किनभने you're already sleepy भन्ने। त्यसैले युजली मर्निङमा चाहिँ एकदम राम्रो इफेक्ट दिन्छ मलाई आजकल चाहिँ कफीले, तर दिउँसोतिर इभिनिङतिर चाहिँ धेरै थकाइ लाग्यो भने हो, निन्द्रा पुगेन भने। अनि मैले इन्ट्रेस्टिङ नोट गरेको, अनि मैले आफ्नो साइकेट्रिस्टलाई गएर सोधेँ, मेरो स्लिपले गर्दा चाहिँ मलाई भोलिपल्ट म मेडिकेसनमा कसरी रियाक्ट गर्छु भन्ने फरक पर्ने रहेछ कि। मैले चाहिँ हरेक दिन लग बनाइरहेको थिएँ, हुन्छ नि, यति घन्टा सुतेपछि मलाई
कस्तो, अफकोर्स।
भनेपछि कफी यिनीहरूको कुरा पनि हुन्छ नि, even things that works won't work, like हुन्छ नि, it will work based on so many different conditions। अनि त्यही कारणले चाहिँ हुन्छ नि हरेक डे टु डे, हरेक पिपल टु पिपल, हामीहरूको लाइफस्टाइल फ्याक्टरदेखि लिएर हाम्रो जेनेटिक्स, न्युरोबायोलोजी सबैले धेरै फरक पार्न सक्छ। तर हुन्छ नि माइन्ड अगेन हुन्छ नि, mind is such a fascinating thing।
यही कुरामा चाहिँ अघि मेडिकेसनको कुरा गर्दाखेरि हामीले सिलोसाइबिन साइकेडेलिक्समा पनि पुगेको थियौँ। अनि मैले कतिजना साइकोलोजिस्ट, साइकेट्रिस्ट भनौँ न थुप्रैजनासँग चाहिँ प्रोफेसनल्सहरूसँग पडकास्टमा पनि कुरा गर्छु, अनि I talk about these स्टफहरू पनि, most of them are very very positive। सिलोसाइबिनको specially कुरा गर्ने हो भने चाहिँ राम्रो इफेक्ट्स आइरहेको छ अहिले, मेडिसिनलाई रिप्लेस गरेर आएको छ र मोर हुन्छ नि त्यो इन टर्म्स अफ एडिक्सन छुटाउने केसेसहरूमा भयो ओर these सब्सटेन्समा डिपेन्डेन्सी क्रिएट हुँदैन। सो मोस्टली अहिले प्रोफाउन्डली राम्रो गुड बेनिफिट्सहरू मात्र देखिरहेको छ। How does these work compare to like medication भन्दा पहिला?
Because this works in a very different systems त, किनभने दिमागमा जस्तै हामीले पहिला चाहिँ बडीमा ए यतिवटा हेल्थ सिस्टम छ भन्ने बुझ्थ्यो नि त, अर्गन सिस्टम यताउति, ब्रेनमा पनि त्यस्तै न्युरो हुन्छ नि, धेरै खालको सिस्टम्सहरू हुन्छ, अनि धेरै खालको सिस्टम्समा चाहिँ धेरै खालको कम्पाउन्डले धेरै खालले रियाक्ट गर्छ हुन्छ नि। अनि मेडिकेसन भनेकै त्यही हो हुन्छ नि, जुनसुकै औषधि पनि पर्टिकुलरली इन्टर्नल रूपमा कुनै न कुनै रिसेप्टरमा कुनै न कुनै रूपमा काम गरिरहेछ, चाहे त्यो ब्रेन रिलेटेड हो भने ब्रेन रिलेटेड रिसेप्टरमा काम गरिरहेछ, बडी रिलेटेड हो भने बडी रिलेटेड, बमिट कुनै कम्पाउन्डले गराइरहेछ भने त्यही कम्पाउन्डको कुनै रिसेप्टरमा काम गरेर बमिट रोकिरहेछ होला होइन। त्यो पनि खास सेरोटोनिनवाला छ कि, त्यो चाहिँ इन्ट्रेस्टिङ। अनि त्यसैले चाहिँ धेरै सिस्टम छ, दिमागको पनि एकदम इन्ट्रेस्टिङ सिस्टमहरू छ, रिवार्ड मेकानिजमदेखि लिएर सबै कुराहरूमा ओपियोड बेस्ड सिस्टमहरू हुन्छ, जस्तै दुख्ने बित्तिकै चाहिँ बडीले आफ्नै इन्डो ओपियोड्सहरू बनाउँछ, जसले गर्दा चाहिँ धेरै दौड्ने बेला पनि हामीले दुखिरह आउँदैन, पेन रिलिफ गर्ने त्यो एउटा सिस्टम भयो। यसले चाहिँ सेरोटोनिन बेस्ड सिस्टम्सहरूमा काम गर्छ धेरै जस्तो क्लासिकल साइकेडेलिकहरूले। अनि त्यसपछि अर्को इन्ट्रेस्टिङ सिस्टम भनेको इन्डो क्यानिबिनोइड सिस्टम्सहरू हो। त्यसमा पनि एकदम इन्ट्रेस्टिङ छ, किनभने हाम्रो जो अहिले चाहिँ रनर्स हाई भर्खरै थाहा भएको रिसर्च अन्तर्गत चाहिँ पहिला चाहिँ मान्छेले ओपियोड बेस्ड प्लेजर सोच्थ्यो रनर्स हाईलाई, रहन्छ कि ब्लड ब्रेन ब्यारियर नै यति ठुलो छ कि ओपियोड बेस्ड मोलिकुल सकभर क्रस नहुनुपर्ने हो कि के के थियो त्यसको लजिक चाहिँ। अहिले चाहिँ हामीलाई लागिरहेछ कि हुन्छ नि हाम्रो आनन्द मोलिक्युल, आनन्दमाइड हुन्छ नि, आनन्दमाइडले चाहिँ त्यस्तो त्यस्तो इन्डो क्यानिबोइड्सले चाहिँ हामीलाई चाहिँ असर पारिरहेछ भन्ने हामीले थाहा पाइरहेछौँ होइन। त्यो जति रिसर्च भइरहेछ, इन्ट्रेस्टिङ सिस्टमहरू इमर्ज भइरहेछ। अब त्यो मध्ये कुन सिस्टममा केले काम गर्छ, त्यसले त्यही अनुसारले चाहिँ इफेक्टहरू दिने हो, एकदम इन्ट्रेस्टिङ खालको इफेक्ट। तर अब युएसमा जतिखेर वार अन ड्रग भयो, हिप्पी कल्चर भयो, यो टुलहरू चाहिँ कसरी युज भयो भने चाहिँ यो टुलहरू पनि फेरि एकदम रिसेन्ट हो कि झन् 1930sमा एलएसडी पहिलोचोटि सिन्थेसाइज भयो, अनि त्यो सिन्थेसाइज गरेर राखियो, स्टोर गरियो, स्टोर गरेको केही वर्षपछि त्यो हुन्छ नि फेरि त्यसलाई निकालेर ऊ गर्ने बेला मान्छेले एक्सिडेन्टली त्यो स्किनबाट एब्जर्प्सन भयो, अनि जो लाइक हुन्छ नि बनाउने केमिस्ट पनि was like riding bike, like हुन्छ नि फर्स्ट रेकर्डेड साइकेडेलिक एक्सपिरियन्स आयो हुन्छ नि त्यो सिन्थेटिक साइकेडेलिक एक्सपिरियन्स। पहिला त कुनै कुनै कल्चरमा त हजारौँ वर्षदेखिको रेकर्ड छ युज भइरहेको, आयुवास्कादेखि लिएर पियोटी मसरुम, सान पेद्रो क्याक्टस, तिनीहरू मेस्कलिन बेस्ड कम्पाउन्डहरू। अनि त्यो गरिसकेपछि चाहिँ अनि मान्छेहरूले ओहो यो त यति पावरफुल टुल छ, यसमा के गर्न मिल्छ भनेर धेरै रिसर्च, इन्टेन्स अमाउन्टको रिसर्च भएको थियो सुरुको 30 वर्ष। एकदम फनी खालको रिसर्चदेखि लिएर एकदम सिरियस खालको रिसर्चसम्म। फनी खालको भनेको कोही मान्छेले चाहिँ डल्फिनलाई एलएसडी दिएर यसले मान्छेको भाषा सिक्छ कि भन्ने खालको रिसर्चदेखि लिएर हुन्छ नि डिप्रेसनको रिसर्च त्यतिखेर साइकेडेलिक बेस्ड थेरापीको रिसर्च 50sमा सुरु भइसकेको छ कि हुन्छ नि एकदमै पोजिटिभ इफेक्ट भएको त्यतिखेर त्यो बेला नै।
त्यो बेला नै।
अनि क्यानाडा बेस्ड सिस्टममा चाहिँ एलएसडीको क्यानाडाको हेल्थ सिस्टममा सायद एउटा ट्रायल भएको थियो उहिले हुन्छ नि 50-60sमा, जसले सोध कि एल्कोहल एडिक्सन अनि त्यो एडिक्सन सिसेसनमा चाहिँ एकदम राम्रो रोल चाहिँ गरिरहेको छ साइकेडेलिक बेस्ड थेरापीले। एकदमै हुन्छ नि एकदमै पप कल्चर एकदम पेनिट्रेट गर्यो हुन्छ नि इन्टायर हिप्पी मुभमेन्टमा साइकेडेलिकको एकदम ठुलो हात छ हुन्छ नि। एकदम इन्ट्रेस्टिङ खालको हुन्छ नि क्यारेक्टरहरू पनि आउनुभयो त्यतिखेरको पर्सनालिटिजहरू हुन्छ नि। एकजना मान्छे चाहिँ हार्वर्डमा त्यतिखेरको साइकोलोजी डिपार्टमेन्टमा कि इन्भिटेसन पाएको प्रोफेसरहरूमध्ये दुई तिनजना हुनुहुन्थ्यो। एकजना रिसर्चर नै भन्नुभयो, एकजना चाहिँ यो कल्चरको टिमोथी लिरी, यो पुरै काउन्टर कल्चरको एकदम फेस है हुन्छ नि, he was a Harvard professor जसले चाहिँ पछि हार्वर्डमा चाहिँ धेरै साइकेडेलिक रिसर्च गर्ने भनेर ल्याब बनायो, तर रिसर्चको सट्टा everybody was just like using it for spiritual partying भन्दा नि they were more Spiritual party.
Spiritual party. अहिले भजन पार्टी के भनेर पनि सुरु भएको छ।
ए हो र, त्यो चाहिँ थाहा छैन।
त्यही भजन रेभ हो क्या, रेभ। ल, बाई the way म पनि डिस्ट्र्याक्ट भइरहेको छु अनि।
अनि त्यसपछि चाहिँ यो सबै कुराले गर्दा चाहिँ पहिला रिसर्च पनि एकदम राम्ररी भइरहेको थियो, तर यो चाहिँ काउन्टर कल्चरमा धेरै युज भयो कि हुन्छ नि हिप्पीहरूले चाहिँ नो वार हुन्छ नि ओन्ली पिस, भियतनाम वार नगरौँ, लभ ओन्ली पिस अनि कम्युन बनाएर बस्न थाल्यो। यस्तो खालको काउन्टर कल्चर मुभमेन्ट आयो कि एक कन्जर्भेटिभ ट्रेडिसन अथवा ट्रेडिसनलिस्टहरूले जो फ्यामिली बनाएर बसिरहेछ उनीहरू आफ्नो छोराछोरीहरू बिग्रियो यताउति भन्ने कुराहरू आयो हिप्पी कल्चरबाट। दोस्रो गभर्मेन्टलाई नै प्रब्लम भयो, वार गरिरहेछ सबै युथहरू चाहिँ नो वार भनेर हुन्छ नि मजाले दिनभरि चाहिँ लभ ओन्ली हुन्छ नि युनिभर्सल लभ। अहिले पो त्यो कुराहरू हामीलाई कस्तो भ्यालुएबल लाग्छ नि त, युनिभर्सल लभ सबै एउटै हो। त्यो त 60sको टाइम भनेको सेग्रिगेसनको एरा थियो त्यहाँ हुन्छ नि, हाम्रो कल्चरहरू त ओपन पनि राम्ररी भइसकेको थिएन सेग्रिगेसनको टाइममा हुन्छ नि। It is a very powerful tool जो मासेसलाई एक्सेस हुनु हुँदैन भन्ने खालको त हुन्छ सबै कुरामा। त्यसपछि चाहिँ नेगोसिएसन, त्यसपछि चाहिँ वार अन ड्रग सुरु भयो। त्यसले त हाम्रो नेपालमा सुद्धा गाँजा ब्यान्ड गराएकै ती वार अन ड्रगले हो। सो साइकेडेलिक त्यसरी पनि रिलेटेड छ कि it caused war on drug. War on drug पछि युएस गभर्मेन्ट हेभिली लबिड, एक युएनमै गएर सबै कम्पाउन्डहरूलाई ब्यान गर्न लगायो। त्यसपछि इन्डिभिजुअल देशहरूमा पनि नेगोसिएट गर्यो, नेपालमै पनि हुन्छ नि like we are asked to हुन्छ नि क्रिमिनलाइज गाँजा, किनभने हिप्पीहरूको one of the best area त हाम्रै यहीँ त छ हसिस। उनीहरूको त अहिलेसम्म पनि इबेमा त्यतिखेरको के थियो भट्ट कि दत्त के चाहिँ ह्यासिस सप थियो अरे कि त्यो हाम्रो चाहिँ।
Don't tell me अहिले पनि इबेमा छ त्यसमा।
त्यो ती इबेमा they are trying to sell त्यहाँको पोस्टरहरू कि लाइक हन्ड्रेड्स अफ डलर्समा, because nostalgia त्यतिखेरको 60sको 70sको उहाँको पाइने क्यालेन्डरहरू जो चाहिँ उहाँ बेच्नुहुन्थ्यो त्यो के अरे त्यो हसिस सपमा। अनि त्यो चाहिँ त्यो एकदम ठुलो पार्ट अफ कल्चरै भएर बसिसकेको थियो। हाम्रो पहिलो हुन्छ नि फरेन कल्चर इन्टरेक्सन पनि पिपल टु पिपल लेभलमा, गभर्मेन्ट टु गभर्मेन्ट होइन कि पिपल टु पिपल लेभलमा मान्छेले म्युजिक सुन्न थालेको काठमाडौँमा, लाइक हुन्छ नि पपदेखि लिएर रकदेखि लिएर हुन्छ नि जिन्स प्यान्टको चलनदेखि लिएर त्यो सबै कुरा त हिप्पीको एउटा वेभै आइसकेपछि आएको थियो नि त। वर्ल्ड हिस्ट्रीमै एकदम फेसिनेटिङ फेनोमेनन इमर्ज भएको कि त्यतिखेरको काउन्टर कल्चर त्यो साइकेडेलिक मुभमेन्ट। साइकेडेलिकको ठुलो हात छ किनभने साइकेडेलिक चाहिँ is one of the most potent tool, like हुन्छ नि person can access to change perception कि। अनि त्यसपछि चाहिँ एकजना एकदम फेमस अथर हुनुहुन्थ्यो युएसको, एल्डस हक्सली भन्ने। अनि उहाँले चाहिँ खास मसरुम पनि खाएको होइन, उहाँले चाहिँ क्याक्टस हुन्छ नि मेस्कुलिन कम्पाउन्ड पाइन्छ क्याक्टसमा, त्यसको त्यो कम्पाउन्ड चाहिँ उहाँले लिइसकेपछि he had a psychedelic trip अनि he wrote an entire book called The Door of Perception 1954मा, well respected Aldous Huxley, The Door of Perception भनेर।
Door
perception, Aldous हक्सलीको, उहाँले लेखेर 1954मा हुन्छ नि। भनेपछि एकदमै धेरै इन्ट्रेस्ट आइरहेको थियो यो सबै कुरामा।
केसँग रिलेटेड छ यसमा खासमा?
उहाँले चाहिँ हाम्रो पर्सेप्सन चाहिँ रियालिटी त्यतिखेर त त्यतिखेरको
यो चाहिँ के हो? Doors of Perception, Heaven and Hell, How to Stop Worshipping Christ and Start Following Jesus रे, यही हो र?
होइन।
यो त अर्को खोलेको।
यो अर्को।
लाग्यो कि
एल्डस हक्सलीको हो। उहाँ चाहिँ एकदमै हुन्छ नि, अब त्यो एल्डस हक्सली।
तर फेरि त्यसमा पनि त्यही
त्यो के उसमा राखेको होला। यो चाहिँ डोर अफ पर्सेप्सन चाहिँ एकदमै हुन्छ नि, साइकिडेलिकबाट इन्सपायर्ड भएर एउटा फिलोसफर राइटरले सोचेर लेखेको कुरा हो कि। त्यसमा चाहिँ हामीलाई के पहिलो सिस्टमहरू चाहिँ कस्तो भन्छ, पहिला मान्छेले चाहिँ प्यासिभ क्यामरा जस्तो हो दिमाग, मेमोरिजहरू प्यासिभ क्यामरा जस्तो, हाम्रो पर्सेप्सन चाहिँ हामीले एज it is लिइरहेछौँ भन्ने लाग्थ्यो। जबकि हाम्रो फिलोसफिकल सिस्टममा त पहिलेदेखि नै हुन्छ नि त्यो अर्को थिङ्किङ प्याटर्न छ। फेरि हाम्रो इस्टर्न फिलोसफीको एकदम इन्ट्रेस्टिङ छ। अनि त्यो चाहिँ एउटा जनरल आइडिया थियो, साइन्टिफिक अन्डरस्ट्यान्डिङ चाहिँ अब के होला भन्ने। अनि उहाँले चाहिँ एकदम एक्सटेन्सिभली त्यो एक्सपिरियन्स पछि चाहिँ पर्सेप्सन एकदम भास्ट छ, रियालिटीलाई एज it is लियो भने एकदम इन्टेन्स हुन्छ हुन्छ नि, कलर्सहरू, लाइटहरू, इभन एउटा ग्रासको डिटेल नै यति धेरै कम्प्लेक्स छ यदि त्यसको डेप्थमा जाने हो भने। तर दिमागले त्यो गर्न मिल्दैन, किनभने त्यति धेरै इन्फर्मेसन त प्रोसेस गर्नै सक्दैन, फटिग भइहाल्छ। कसरी भन्दै हुनुहुन्थ्यो नि, 20 मिनट कसैको कुरा फोकस गरेर सुन्ने बित्तिकै हुन्छ नि अब अल्छी लाग्न थाल्छ, हाई आउनु थाल्छ। भनेपछि सबै डिटेल लिन थाल्यो भने के होला? अनि टक्क लाएर पर्सेप्सनमा फिल्टर लाग्छ। अनि त्यही भएर चाहिँ हुन्छ नि, यो पर्सेप्सनको बारेमा चाहिँ त्यो एक्सपिरियन्स पछि उहाँले चाहिँ एकदम इन्ट्रेस्टिङ एनालोजीहरू दिनुभएको थियो। कस्तो राम्रो थियो, कस्तो ठ्याक्कै पोइन्टको थिङ्कर के। अहिले जो जो हामीले चाहिँ न्युरो बायोलोजी अनि यो रिसर्च जस्तो भइरहेछ, त्यसले पनि त्यस्तै त्यस्तै, एक्ज्याक्टली त्यही होइन, मेटाफोर त अलि डिफ्रेन्ट हुन्छ, मेटाफोर चाहिँ एकदम करेक्ट थियो कि हुन्छ नि, हाम्रो चाहिँ इन्फर्मेसन चाहिँ कन्स्ट्रक्ट गरिरहेछ दिमागले अथवा कुनै इगोले अथवा कुनै फेनोमेननले। अनि यसले चाहिँ झ्याप्पै खोलिदिने बित्तिकै सबै डिटेलहरू, भिभिड डिटेलहरू आउने बित्तिकै जियोमेट्रिक हुन्छ नि, कहिलेकाहीँ हलुसिजेनिक इफेक्ट पनि हुन्छ। तर त्यो सँगसँगै स्लाइटली लोवर डोजेसहरूमा मान्छेले रिपोर्ट गरेको, अहिले रिसर्चहरूमा आइरहेको कुरामा चाहिँ के हुन्छ भनेपछि हुन्छ नि, ब्राइट कलरहरू देख्ने, वार्मथ देख्ने, फिलिङहरू एकदम मजाले आउने, एकदम इन्ट्रेस्टिङ रहेछ कि पर्सेप्सनको कुराहरू चाहिँ। अनि साइकिडेलिक चाहिँ आफैमा धेरै इन्ट्रेस्टिङ फेनोमेनन, पप कल्चर धेरै इन्फ्लुएन्स पारेको छ। साइकिडेलिक रकको म्युजिकदेखि लिएर साइकिडेलिक आर्ट स्टाइलदेखि लिएर हुन्छ नि, साइकिडेलिकले गरेको सोसाइटी कल्चरको इम्प्याक्टदेखि लिएर अहिले चाहिँ I think the second revitalization भएको छ अहिलेको एजमा, जतिखेर चाहिँ अहिले एकदम मेडिकल रिसर्चहरू भइरहेको छ बेसरी। I think सिलोसाइबिनको त फेज 3 ट्रायल सक्यो भर्खरै 2025मा भने चाहिँ लङ टर्म अनि ट्रिटमेन्ट रेजिस्टेन्ट डिप्रेसनको लागि एकदमै हुन्छ नि, एकदमै पावरफुल देखिरहेको छ यो टुलहरू। एडिक्सन सिसेसनमा सायद हिस्ट्रीमा रेकर्ड भएको निकोटिन सिसेसनमा सबभन्दा सक्सेसफुल चाहिँ हाई डोज अफ सिलोसाइबिनको, लाइक हुन्छ नि, सर्टेन डोजेसहरू अथवा पिटिएसडीमा एमडिएमए थेरापीहरू एकदम इन्ट्रेस्टिङ चाहिँ हुन्छ नि। धेरै ब्रेन कन्डिसनमा चाहिँ यो कुराहरू एकदम पावरफुल देखिरहेछ। इन्ट्रेस्टिङ कुरा, त्यो पुरै सोसाइटीले यो सबै ड्रगहरूलाई ब्यान गर्ने बेला सबैले एउटा नोसन के लगाइदियो भने चाहिँ सबै ड्रग हो, इक्वली हार्मफुल हो। यतिसम्मको यिनीहरूले यो प्रोपोगान्डा फैलाउने काम गरेको छ दाइ हुन्छ नि। I think around early 2000को monkey based स्टडीमा उनीहरूले उसलाई सिलोसाइबिन हो कि एलएसडी दिनुपर्ने, साइकिडेलिक दिनुपर्ने, हेरोइनको डोज दिँदै अनि उनीहरूले चाहिँ हाम्रो मिक्सअप भयो भनेर त्यो स्टडी रिट्र्याक्ट गरेको थियो कि।
I think I know, त्यो चाहिँ याद छ मलाई।
त्यो कारणले चाहिँ उनीहरूले चाहिँ एकदम ठुलो प्रोपागान्डा हुन्छ नि, यो खायो भने पुरा यो हुन्छ, लाइफ टाइमभरि एडिक्टेड हुन्छ, जबकि यो कुरामा एडिक्टेड हुनै सकिन्न हुन्छ नि। This one of those few compound अनि literally one of the least toxic compound you can take के, even way less toxic than alcohol हुन्छ नि, एनिथिङ।
जस्तो कि यो के अरे, श्रुम्सको पनि माइक्रोडोज गर्ने भनेर भन्छ नि, सिलोसाइबिनको, त्यो is it a culture that's going around उतातिर अहिले?
Yes, I think silicon भ्यालीमा they are very openly microdosing हुन्छ नि, it's like open secret खालको कुराहरू, everybody talks about it. Actually recently emerge भएको रिसर्च लिट्रेचर सेज कि it might be mostly placebo. किन placebo is again, human mind is such a crazy thing, like it can believe so much कि it can help, के अरे, हिल it self. धेरै सोचेरै हुन्छ नि, भर हुन्छ नि, you can heal yourself, you can feel things that were not there. अनि अहिले चाहिँ प्लेसिबो बेस्ड माइक्रोडोजिङको स्टडी सोज कि there is no like clear benefit माइक्रोडोजिङले।
माइक्रोडोजिङले।
त्यसैले मैले पनि सायद मलाई नि त्यति विश्वास लाग्दैन। Also another thing people need to be careful about, कि यो कम्पाउन्डहरू, yes, it's decent and helpful like few मन्थ्सको ग्यापमा पनि, तर सेरोटोनिन बेस्ड रिसेप्टरहरू कुनै कुनै चाहिँ यो हाम्रो हार्ट भल्भ रिलेटेड मसलमा, ब्लड भेसल कन्स्ट्रिक्सन, त्यसमा पनि युज हुन्छ। सो यदि कन्सिस्टेन्टली माइक्रोडोजिङ गरिराख्यो भने मान्छेले, त्यो रिसेप्टरहरू पनि एक्टिभ भइरहेछ भने हार्ट बेस्ड प्रब्लमहरू लङ टर्ममा आउन सक्छ। अनि यदि एकुरेट बेनिफिट छैन भने त सकभर माइक्रोडोजिङ चाहिँ अब मान्छेले प्लसिबो दिइरहेछ उनीहरूको हो भने त हामीले भन्न केही पनि मिलेन, हुन्छ नि। त्यो त उनीहरूले, हामीले त गर्न पनि केही पनि भन्न मिलेन, किनभने these are like, हुन्छ नि, highly classified substance that people should not be like experimenting, like I won't even say that, हुन्छ नि। टकटक चाहिँ हामीहरूले केही पनि इन्डोर्स केही पनि गरिरहेको होइन। We are discussing, हुन्छ नि, what we have like learn from so many different things, fascinating topic, research आइरहेको छ एकदम इन्ट्रेस्टिङ खालको। अनि त्यो पढ्न मलाई बेसरी रहर लाग्ने भएर, तर आइडियल हुन्छ हुन्न जस्तो लाग्छ मलाई microdosing. I think actually the proper dosing is very important यदि कोही मान्छेले चाहिँ त्यो थेरापेटिक कन्डिसनमा अथवा बेनिफिटको लागि चाहिँ।